मेरो कालीको सुनको औँठी हरायो साथीहरू, त्यही सुनको औँठी बेचेर ग्यासको जुगाड गर्नु पर्ला भने त अगाडि सुनको औँठी हरायो। हामी जस्तो यस्तो सोझो कपालले लभ बाइट गालामै बनाएर त्यो भिडियोमा देखाउने भन्ने हुन्छ र साथीहरू? लभ बाइट भनिरहेको थियो हौ कतिले। अन्त साथीहरू, मलाई मोटिभेसनको एकदम धेरै जरुरत छ। म यसरी पब्लिकमा बोल्नै सक्दिनँ, किन होला? कन्फिडेन्स त हुनुपर्ने हो। दादा।
कुर्ता सुट हो।
डिप्रेसन।
डिप्रेसन।
डिप्रेसन। त्यो बेला एक्सिडेन्ट भयो मेरो, तेलसँग एक्सिडेन्ट भयो होइन काले? अनि तेलको छिटा परेर यहाँ यहाँ जलेको थियो, यहाँनिर कहाँनिर। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छु भन्नुका साथसाथै मेरो आजको एजेटी भ्लग, आजको एजेटी भ्लग अरे स्टार्टिङ नै खतरा हुन्छ कि मेरो। नमस्ते भनिदिनु न गाइज।
नमस्ते।
अहिले मान्छे खाना खाँदैछन्। म खाँदिनँ। न, म खाँदिनँ, मलाई भोकै छैन। अनि त साथीहरू, स्वागत छ हजुरहरूलाई एजेटी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। अनि मेरो फेस पनि ठिक ठिकै भइसकेको छ साथीहरू, टेन्सन लिनुपर्ने कुरा छैन। सो साथीहरू, म आजभोलि यतिसम्म अल्छी भइसकेँ, यतिसम्म अल्छी भइसकेँ, अब भिडियो सुट गर्दैन भन्न लागेको म अझ। होइन कि मिनी भ्लग त त्यस्तै हो कि के के कारणले सुट नगरेको। अनि त्यही माथि अहिले 9 बजिरहेछ, म भर्खरै उठेर यहाँ यो आँगन सागन क्लिन गरेर अब सिधै मेरो काममा जाने हुन्छ। एकछिन मुख धोएर जान्छु म काममा। कटहरको तरकारी बनाउनुपर्छ क्या हो एक दिन? जौडा परेको छैन है साथीहरू, कनाको मात्रै हो कि। के भन्न लागेको थिएँ म त? आज भोलि मेरो दुइटा दुइटा काम छुट्टी छ कि साथीहरू। बिहानको नास्ता बनाउने काम पनि छुट्टी छ, अनि त्यो 10 बजेको काम पनि छुट्टी छ, गर्नुपर्ने 9 बजेको काम र साँझ 6 बजेको काम मात्रै छ। यति धेरै काम छ, त्यही पनि यति साह्रो अल्छी गरेको छु। अझ अझ सोध्छु म, त्यो 9 बजेको काम पनि छुट्टी भइदिए भए आनन्द हुन्थ्यो भन्ने जस्तो। यस्तो मौका कहिले आउला, सबै काम छुट्टी होस् अनि सबै मतलब बस्न पाइयोस्, यस्तो कहिले आउला र? तिमी कहाँ गयौ बुढो? एकछिन, तिमी कहाँ गयौ? यो टाउको पनि किन चिलाएको हो? जौडा पऱ्यो क्या हो? ए ड्यान्ड्रफ। अप्पर अप्पर टाउकोमा पनि किरा पर्ने, मुखमा पनि यस्तै बिग्रिने, अनि के छ त जिन्दगानी, यस्तै हो। बदसूरत बनाने की कोसिस में है। सानो आउनु न, एकछिन गफ हानौँ, गफ हानौँ न।
भन्नु न त।
भन्नु न के?
I love you.
I love you too. अरू के भन्नु न अरू? अनि के अघि पछि अहिले क्यामेरा चालु छ, त्यही भएर के बोल्न लाग्नु भएन। क्यामेरा चालु नभएको बेला त क्यामेराको अगाडि त हाम्रो बाङ्गो बाङ्गो मुख देखिन्छ, बाङ्गो बाङ्गो मुख। हो, क्यामेरा यो उल्टा फर्काएको बेला क्यामेरामा बाङ्गो बाङ्गो मुख देखिन्छ भन्ने कुरा थाहा छ कि छैन साथीहरू?
त्यो बाङ्गै मुख भएपछि बाङ्गो देखिन्छ होला। मेरो छ त बाङ्गो हल्का।
आमा, ब्याक क्यामेराले बाङ्गो मुख देखिँदैन। ब्याक क्यामेराले बाङ्गो मुख देखिन्छ हौ।
सबको देखाउँछ होला।
सबको देखाउँछ।
कति मान्छे टिकटक बनाउँछन्।
कहाँ अनि यस्तो हो क्या, टिकटक बनाउने त्यो ब्याक क्यामेराले चाहिँ टिकटक बनाउँछन् नि, अझ त्यो डान्स सान्स गरेको त राम्रै देखिन्छ कि, तर यसो फेस मात्र देखाएर टिकटक बनायो भने बाङ्गो बाङ्गो फेस देखिन्छ। बाङ्गो फेस गरेर जसको राम्रो आउँछ ऊ मान्छेले टिकटक बनाउँछन्, जसको राम्रो आउँदैन, जस्तै कि मेरो राम्रो आउँदैन, बनाउँदैन म ब्याक क्यामेराबाट।
मेरो पनि बाङ्गो देखिन्छ।
त्यही त, बाङ्गो बाङ्गो छ, छैन नि त रियलमा तपाईँको। अब ब्याक
चाहिँ हुँदैन साथी, मेरो यो जारलाइन बनाएको।
म त धेरै बोल्दिनँ साथीहरू, अब म धेरै बोल्दिनँ, म पछि कामबाट आएर बोल्छु ल। तर अहिले चाहिँ म जान्छु।
त्यो जारलाइनका चक्करमा भयो।
अहिले चाहिँ म काममा जान्छु साथीहरू। यो टाउको हेर्नु के भयो हेर्नु त सानो यो।
चाया लास्ट बढाउँदैन नि।
कहाँबाट चाया पऱ्यो त अझ? तपाईँकै सल्क्याम कि?
किन?
तपाईँकै सल्क्याम। आमै।
कस्तो पातलो बाल। एक एक छोपेर बाल बालै गिन्न सक्ने जस्तो।
हो?
पातलो त मेरा जस्तै हो।
आमा, म पनि अब छिट्टै टक्ली भइहाल्छु। उसै निधार यस्तो छ।
केटी मान्छे।
अनि के साह्रो ठुलो त मेरो निधार। के लगाउँ? लगाउनु म। के लगाउनु?
केही केयरै गर्दिनँ अब म, न फेसको गर्छु न कपालको गर्छु। अहिले पनि मेरो फेरि यो समाउनु, म त कपाल बाँध्छु। यही हो मेरो पारा फेरि। त्यस्तो सिधै अब यस्तो गरेर यस्तो गरेर यसरी बाँध्ने हो, हिँड्ने हो कामतिर।
त्यही भएर त कपाल बिग्रियो त नि।
पहिला बाँध्थेँ म, पहिला छाडेर जान्थेँ कपाल, अन्त पहिला छाडेर जान्थेँ कि, तर अब के गरौँ म, कपाल बिग्रियो। तर धोएको बेला कन्डिसनर लगाएर धोएको बेला त यस्तो हुँदैन हौ। कन्डिसनर लगाएर धोएको बेला पुरा सिधा हुन्छ। यसरी सिधा त छ, यहाँ सिधा छँदैछ। अब के चाहियो त यति भन्दा? अब बिग्रिन बिगार्न बिगारिहाल्यो, अब सकियो। अनि त साथीहरू अब म काममा जान्छु कि बुढो बाई, तर मोबाइल लगेर जाने हो मैले।
मलाई के छैन मोबाइल।
सुत्नु है। अनि त साथीहरू मेरो बुढो कतिको कामिलो हुनुहुन्छ भनेर यहीबाट थाहा हुन्छ। के गर्दै हो सानो यस्तो? म नभएको बेला एक्लै एक्लै काम गरिदिने गाह्रो छ त। यता हेर्नु न, एकछिन एकछिन प्रश्न चलाउनु न। काममा गएको छु, यहाँ मान्छे सर्ग, यहाँ पुरा काम चलिरहेछ पुरै एक्लै एक्लै। बुढा यस्तो किन एक्लै एक्लै किन? हँ, एक्लै एक्लै किन? कि तपाईँको बुढीले कपडा धोइदिन्न तपाईँको? हँ, धोइदिन्न?
त्यस्तो होइन भन्नु।
ए त्यस्तो होइन भन्न खोज्नु भएको। अनि
गन्दा
गन्दा छ। आज पानी आयो नि त, कति पछि पानी आयो।
पानी पनि आज आयो।
पानी आइसकेपछि त हामीलाई दसैँ लाग्छ, दसैँ यहाँ फेरि। साथीहरू यहाँ उही जग्गा त यहाँ हाम्रो अहिलेसम्म कामै सकिएको छैन, घाम चर्किसक्यो। अघि 9 बजे आयो म। ए 9 बजे त काममा गएको थियो हौ।
10 बजी
म जुत्ता कहाँ छ त बाबै?
अहिले पहिला त्यहाँ जुत्ता म सुकाइदिन्छु।
कपडा त सुका
यता यता।
कलर मिल्यो। चुन्नी चुन्नी तिमी कता गएको?
यता नदेखा अब।
कता गएको तिमी? कहाँनिर देखाउनु भएको छ त्यस्तो के? उसरी बोल त तिमी के ठाडो मान्छे। अब आज पनि म्यागी खाएर भोक टार्नु पर्ने भएको साथी हो। मेरो कालीको सुनको औँठी हरायो साथीहरू, त्यही सुनको औँठी बेचेर ग्यासको जुगाड गर्नु पर्ला भने त अगाडि सुनको औँठी हरायो। फाइनली गाइस, फाइनली सुनको औँठी देखाउनु काले। फाइनली अब सुनको औँठी बेचेर हामीले जाउँ दोकानबाट म्यागी लिएर आउँ, सुनको औँठी बेचेर।
सुनगौडीले म्यागी त आउँदैन, आउँदैन।
अरे सब्जी आउँछ त्यही लिएर आउँला, जाउँ ग्यास पनि लिएर आउँला, म्यागी पनि लिएर आउँला। अनि अब ग्यासको उद्घाटन भोलिबाट गराउँला, तर आज म्यागी खाएर पेट भर्नु पर्यो।
कति छ ग्यास भन्नु अब तपाईँ कतिमा ग्यास म्यागी ग्यास कति छ?
मेरो यहाँ गर्मीले नाक चिलाइसक्यो, छिटो आउनु। मेरो स्किनको बारेमा कुरा भएको थियो है।
लुक्स हेर मेरो।
आमा मेरो स्किनको बारेमा कुरा।
पुरै पुरै भिजे।
खतरा मान्छे क्या गर्ने, कपडाका पनि बिगारी भइसक्यो, अब सब धोइसक्यौँ।
कटुन भिजे बेसु। यस्तै हालमा बस्नु पर्यो।
त्यतिकै सायद खै कपी खै किताब ल्याउनु भयो नि।
के गोदाम खै।
अनि मेरो काले मेरो स्किनको बारेमा कुरा भएको थियो कि यहाँ अस्ति। अनि हामी जस्तो यस्तो सोझो कपालले लभ बाइट गालामै बनाएर त्यो भिडियोमा देखाउने भन्ने हुन्छ र साथीहरू? लभ बाइट भनिरहेको थियो हौ कतिजनाले। अनि यो लभ बाइट यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ लभ बाइट।
जबरजस्त जस्तो हुन्छ।
अनि कहाँ अनि लभ बाइट पुरा बनाएर यसमा देखाउने भन्ने हुँदैन नि त, सोझा कपाल हौँ त हामी।
रोक रोक फुल।
के हो?
फुल।
के को फुल रहेछ यो?
अहिले
कति ठुलो फुल छ। अनि त्यही हो कि साथीहरू, यो खासमा तेल ऊ भयो हो। अस्ति म तेलमा आलु तल्दै थिएँ कि त्यो बेला एक्सिडेन्ट भयो मेरो, तेलसँग एक्सिडेन्ट भयो होइन काले।
सुरु कमाउनु पर्छ आज।
अनि तेलको छिटा परेर यहाँ जलेको थियो। यहीँनिर कहाँनिर होला, मैले यहाँ स्किन पनि उक्काएको छैन, यो जलेको होला।
किन होला?
दाइ कहाँ जान लाग्नुभयो?
लाइट चलाउनु पर्यो त,
ए यता कोलोनीको पनि हेर्नुहुन्छ है?
हेर्नु पर्यो, त्यहाँ बच्चा पाल्नु पर्यो, पाल्नु पर्यो। मलाई पनि देखाउनु।
ल देखाएँ।
हेलो गाइज भन्नुहोस् त।
ल नमस्ते भन्नु न पहिला। नमस्ते।
नमस्ते हजुर, म रेन्के बुढा।
उहाँ चाहिँ हाम्रो के अरे के भन्नु ठिकै छ नि त। अनि त साथीहरू मलाई मोटिभेसनको एकदम धेरै जरुरत छ, किनकि म यसरी पब्लिकमा धेरै जस्तो भिडियो बनाउन सक्दिनँ कि अहिले पनि ऊ परबाटै बनाउँछु भनेर, अलिक कामबाट फर्किँदैछु खासमा, ऊ परबाट बनाउँछु भनेर स्टार्ट गर्छु भनेर क्यामेरा चालु गरेको गरे गरेर नबनाउँदै नबनाउँदै यो चाहिँ अर्को बाटो यो खाली हुन्छ यतातिरको कोलोनी कि। अनि बोलौँ भनेर अब यता कति शान्त छ हेर्नु त आमा, उतातिर भएपछि पिप्या पिप्या मात्र हुन्छ, मान्छेहरू पनि यताउता भक्क भइ हुन्छन् कि। अनि यो बाटो चाहिँ अलि मान्छेहरू कोही नहुने भयो हुनाले चाहिँ अनि स्टार्ट गरिदिएको यो बाटोतिर। अनि त साथीहरू मलाई मोटिभेसनको एकदम धेरै जरुरत छ। म यसरी पब्लिकमा बोल्नै सक्दिनँ, किन होला, कन्फिडेन्स त हुनुपर्ने हो। यत्तिको यत्तिको थाहा भयो भने मान्छेभित्र कन्फिडेन्स नै छैन हेर्नु त साथीहरू। अनि म जस्तो मान्छे कसरी होला घर भन्नु त। कहिले कहिले त सोच्दा पनि अचम्म लाग्छ हौ, अचम्म लाग्छ। दिनभरि पनि मैले भिडियो नै सुट गरिनँ, भिडियो बनाउँछु भने त्यसपछि बन्दको बन्दै भयो मेरो भिडियो। अहिले बल्ल एउटा काममा गएर अहिले साँझको काम यो लास्ट काम सकाएर आएर बल्ल दिमागमा आएछ कि बनाउन त अघि नै बनाउन मन थियो कि साथीहरू, तर कस्तो हुन्छ भने म एक्लै कति बोलौँ भन्ने जस्तो फिल हुन्छ कि। अब कालेको त सुत्न पऱ्यो होइन, यताउता घुम्न जाने जस्तो पनि हुँदैन, हिँड्ने जस्तो पनि हुँदैन। यहाँ त लाइट नै चालु छैन त, लाइटले त आँखा मारिरहेछ। त्यही हो कि साथीहरू, अब काले मसँग धेरै जस्तो बनाउन पाउनुहुन्न, अनि एक्लै कति बोल्ने भन्ने जस्तो हुन्छ। फन्नी पनि बन्न सक्दैन, सिरियस भएर पनि भिडियो बनाउन सक्दैन, नर्मल्ली कसैलाई मनपर्छ कि पर्दैन तैपनि। बट ए यो कि साथीहरू के बोल्नु एक्लै भन्ने जस्तो हुन्छ कि, त्यो भएर मैले अघिदेखि नै सुट गरेको थिइनँ। अनि मिनी भ्लगको कुरा गर्दा चाहिँ मिनी भ्लग पनि आजभोलि कस्तो कन्टेन्ट नै नभेटाएको जस्तो फिल हुन्छ कि साथीहरू। अनि त्यही माथि मैले आजभोलि हालेको मिनी भ्लगहरूलाई पनि त्यति साह्रो मतलब माया गर्नुभएको छैन नि त। अनि मलाई लाग्यो अब मन पराउन छोड्नु भयो मेरो मिनी भ्लग भन्ने जस्तो फिल भयो कि साथीहरू। त्यो भएर चाहिँ आजभोलि मैले मिनी भ्लग पनि कम गरेको छु। अनि आजभोलि जे पायो त्यही हालिदिन्छु म भिडियोहरू, जस्तै लाइन अनि के साह्रो हेरेका त लाजै लाग्दो। अनि लाइनहरू हालिदिन्छु, लाइनहरू त मलाई सोख छ त्यस्तो लाइनहरू बोल्न, अनि नर्मल भिडियोहरू बनाउन त सोखै छ कि साथीहरू। म घर पुगिहालेँ। कति बज्यो अहिले त आँखै देख्दैन त साथीहरू, यो फ्ल्यास लाइट जलाएर हिँड्दाखेरि त यता पुरै आउँदो रहेछ, आँखै नदेखे जस्तो भयो कि। आमै हाम्रो जुत्ता त यता सुकाउन हालेको साथीहरू धोएर अब उठाउनु पर्ने हुन्छ। यतिमै म कति थाकेँ, बोल्दै हिँडेर होला थाकेँ कि। त्यही हो साथीहरू, अब के गर्नु रोडतिर हिँड्दा अब मसँग कोही साथी भए त बोल्छु कि, त्यति कन्फिडेन्स त राख्छु कि, तर एक्लै हुँदा चाहिँ कस्तो पागल जस्तो लाग्ने कि। र अहिले चाहिँ दादा भाउजू आउँदै हुनुहुन्छ अरे, कल गर्नुभएको थियो। अनि काले र उहाँको साथी चाहिँ भित्र सुत्नु भएको छ कि। अहिले त्यहाँनिर जोरसँग बोलाए भइहाल्यो, निन्द्रा खडबड हुन्थ्यो, सुनिन्थ्यो। अनि सुत्नु भएको छ कि। अनि मैले चाहिँ यो कालेको कुर्तामाथि नै यो सर्ट लगाएर राखेको छु, किनकि कुर्तामा अनकम्फर्टेबल फिल भइन्छ भन्ने कुरा सब केटीहरूलाई थाहा छ होला, तर अरूलाई फिल हुन्छ कि हुँदैन, मलाई चाहिँ हुन्छ अनकम्फर्टेबल, किनकि कति बेला कपडा कता हुन्छ कति बेला कपडा कता हुन्छ थाहै हुँदैन नि त साथीहरू। सो यो चाहिँ केटीहरूले भोग्नु भएको छ होला। बाई the way साथीहरू, अहिले चाहिँ दादा आउनु लाग्नु भएको छ। अहिले यिनीहरू सुतिरहन् नि त, दादा आएर त्यो झाडुको त्यो भाँचेर नाकमा लगाइदिनुहुन्छ कि। अहिले हेरौँ है, दादा अहिले आएपछि देखाउँछु ल। दादाले सुत्या मान्छेलाई गर्ने त्यो के भन्छ, दादा सुत्या मान्छेलाई मतलब डिस्टर्ब गर्ने तरिका हेरौँ ल। साथीहरू दादा आइसक्नुभयो, दादाको एन्ट्री भइसक्यो, यहाँ पाँच समाएर बस्नु भएको छ। अब जाउँ जाउँ जाउँ। खोइ अघि आएर सिधै यहाँ पिपी गर्नु लाग्नु भएको, उठे पनि होला कि के त। भित्रबाट बाटो बनिसक्यो, ढोका लगायो तिनीहरूले, आएर पुरा पिप पिप गर्नु लागेपछि हुन्छ त नि। उठिसक्यो तिनीहरू, ढोका लगाइ परे एक यहाँ उठिसके।
चट्टा मार देंगे।
कट्टा मार्दैन यार।
नहीं नहीं, मजा कर मजा कर, सुतम सुतम।
टाइम पनि भयो त दादा काममा जाने कालेको। चिसो चिसो हो, त्यस्तै सुत्नु अब।
होइन, म फोन आएदेखि म उठिरहेको थिएँ।
हँ?
तपाईँले फोन आएको थियो नि, आउला दादा आउला भनेर, आउनु लाग्यो भयो भनेर।
कति बेला?
अघि नै म त्यतिखेर निद्रा लागेको थियो कि सुतिरहेको थिएँ मजाले।
यहाँ मान्छेले थाहा पाइसक्यो कहाँ हाम्रो प्लान।
बा आज फेरि तिम्रो गेटअप त ओ को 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 को
यहाँ जिम गर्ने मान्छेको फेरि छुट्टै ताल छ कि यता।
जिम छ,
ओहो, जिमलाई के भन्छन्
जिम छ आफ्नो ठाउँमा छ।
मालुम क्या दवाई रे,
दादा? मेरो खोपडीमा कितना टेन्सन नै भन्नु न।
मालुम क्या।
अनि जिम गर्ने मान्छेको पारा यस्तै हो के?
यो जिममा ऊ पनि बढाउने हो कि डाइट पनि पेल्ने हो, पेट पनि बढाउने हो, यो डोला सोला भी बढाएंगे।
यसरी पेप्सी खाइ खाइ।
ओइ अहिले त साह्रो भइगयो, आज त साह्रो भइगयो।
ए पेप्सी नै कोको कोला पो हो त। आज कति बजी जानुभयो जिममा? मैले त थाहा पाइनँ।
कति 5:30 यो उता गएको थियो, उता गएर फेरि आज पनि उतै सुत्यो,
कहाँ?
पर गएर परै सुत्यो गयो रुममा।
ए
आउँदा जाउँला आउँदा जाउँला भने एकछिन घर आएँ, यहाँ तर्काउन पठाएको थियो एकचोटि, यहाँ यस्तो दुखिरहेको
तिमी
मैले त फेरि
थियो।
हो,
तन्काएपछि हुँदो रहेछ यो जिमले गर्दा रहेछ, त्यसले त्यही भन्यो तेरो दबाई होइन।
अब त दादा हामीलाई छाडेर नेपाल गई जाने अरे, नेपाल जाने अरे दादा। नेपालबाट आउनु त आउनुहुन्छ, नआयो भने अनि देखा जाएगा, देखा जाएगा नआयो भने।
आउँछु त तिमीलाई एउटा कुर्ताको सुट ल्याइदिन्छु
कुर्ताको सुट,
हो त, सुटको कुर्ता,
कुर्ताको सुट। दादा
यो कुर्ता सुट हो नै
कुर्ताको
डिप्रेसन,
डिप्रेसन।
डिप्रेसन दादा डिप्रेसन।
यो हेर तिमीलाई हेर त्यहाँ
के लेख्नुभयो?
म आइपरिरहेको थिएँ।
कोसेली आयो माइतदेखि, माइतदेखि कोसेली आयो।
चेली आयो तर कानो परेको।
अच्छा केही छैन। अनि यस्तो
तिमीलाई एउटा अर्को चिज जाने फेरि, यो फुल्ल्या थियो कि यो स्कुटीमा हान्दा डमेर हाम्रो फालिदिएँ, अब पङ्चर गरिदिएँ।
चिप्स क्या भयो? ए हावा, ए अर्को चिज यस्तो। अच्छा यो मेरा लागि,
मालुम का
ये मेरा है, मेरे लिए ये सामान। अन्त म सिधै ल्याउँदा ल्याउँदा खुल्ला खाइदिन्छ।
अरे बाबा नि कस्तो खुट्टा भाट्यो जस्तो।
हामीलाई पनि दिन्छ अहिले भने।
दिन्न, यो मेरो लागि हो। यो यहाँ देखाउनु त।
बुहारी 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 संस्कारी बुहारी अहिलेसम्म सुत्दिने, बाहिर झल बढीको अनि मलाई चाहिँ म कस्तो देख्नु नि?
उठ, बिहान भइसक्यो, झल परिसक्यो दादा, झल परिसक्यो, झल परिसक्यो। अनि ल
म उठेर ज्या गर्न
ह्यान्डसम।
ओफ
ओह गाह्रो छ त फेरि। हेर्नु यो यत्रो कोकैका लागि हो।
उतापट्टि फर्क्यौ त, उतापट्टि, यता नहेर्नु है, यता नहेर्नु है,
हेरौँ
नै हेर हेर भन।
दिएन यार।
Chocolate.
Dairy milk, Dairy milk.
Dairy milk, thank you दादा। अनि त मेरो जुस खाइदिनु भयो हेर्नु।
ए
अर्को पनि आएछ, किन ल्याउनु भयो दादा?
चक्लेट मलाई यो
के खुसीमा ल्याउनु भयो?
यो म नेपाल जाँदैछु त्यही भएर।
दिनु त तपाईँको चक्लेट तपाईँ खानु। नेपालमा जानु लाग्छ तपाईँले यहाँ अरे खाइदिनु भयो साँच्चीकै। आमा न तिमीहरू सबै बेला स्पेसल स्पेसल सामानको पछि नलाग है, दिनु भने।
मलाई दिएन
हेर्नु न फेरि न दादा कसले ल्याउनु भएको त्यो?
चक्लेट तर यो मलाई
यो उहाँलाई हो, यो उहाँलाई हो, यो यहाँलाई हो,
केही भन्दैन
त्यही माथि अझ हेर्नु न, यसको साइज हेर्नु त दादा। त्यही माथि हजुरलाई कति धेरै छ।
यो खाने हो, यो एउटा उहाँलाई हो,
अनि मलाई किन दिनुभयो त?
एउटा हजुरलाई हो।
यहाँ ल्याउनु तपाईँले त कसले खाइदियो?
किन they
ल्याउनु यहाँ, त्यो दिनु साटु। गडबडी नहीं करना हमको, हमारा पूरा चाहिए। ओए ओ बाँडेर खाने मान्छे।
ठिकै छ क्या, ठिकै छ। संस्कारी बुहारी हो नि त। ओहो,
दादा लिनु यो टुक्रा तपाईँको लागि।
ए ठिक दिन्न म।
अनि दादा खाइसक्नु भएको तपाईँको भाग
6 महीना रुको तुम, 6 महीना उठा देंगे, डोला सोला बना रहे इधर उठा के फेंक देंगे बाहर।
दादा फेरि जिम गर्नु आजभोलि जिममा लाग्नु भएको छ।
म पनि सिक्दैन,
जिममा लागेर चक्लेट खानुहुन्छ, यहाँ कोक खानुहुन्छ, अहिले यो कुरकुरे फुटायो भने कुरकुरे पनि खानुहुन्छ। यस्तो मान्छे जिम गर्नुहुन्छ अरे क्या?
तर म हिजो धेरै घटा जस्तो मान्छु आफै दुई दिनमै हो कि नै मालिक?
म त बढी बढी बर्थडे आएदेखि
यी त सिग्मा हुनुपर्ने, सिग्मा टक्कै होइन,
बढी के अरे उरा उपेले अनि कोक्रा समस्या बढी।
त्यो
सिग्मा जस्तो ठुलाइदिन्छ नि त।
ए यसलाई पनि चिसो लाग्यो क्या हो? पछाडि पछाडि ओहो काँडा काँडा उठायो नि त त्यो।
अझै दुई दिनमा बढी सबभन्दा बढी सिक उपेले हौ कुखुरा समस्या।
के होइन, समस्या त जान्छ होला हो।
कहाँ त त्यत्रो चिल्लो।
आलुले यसो फुल्छ कि आलु सालु
त्यही भएर बढिरहेको छ, घट्नु कम।
यता फेरि छुट्टै छ फेरि, ओहो नि।
मालिक 6 महिनामा 9 महिनाको प्रोडक्ट होला।
रोक्नु न, म तपाईँलाई पनि दिन्छु ल।
यता फेरि ओहो।
होइन,
सक्छ
6 महिनामा 9 महिनाको प्रोडक्ट होला।
यसलाई खाने बानी छैन।
छैन मालिक पाउनु त्यसो पनि खानु।
मेरो त छ।
खुसी भएका होलान्। यो खानु, यो हाम्रो औकात यो यहाँ होइन मालिक।
खुबै रोक्नु न, म तपाईँलाई चक्लेट दिनु भन्दा भन्दा खोलिँदै खोलिँदैन।
खाऊ के खाऊ,
लिनु, भ्याउँदा पछि नमाग्नु है, दिन्न म।
पैसा तिमीले पनि तिम्रो हो जिमको खुवाउनु।
6 महिनाको 9 महिनाको प्रोडक्ट होला। तपाईँको 6 महिनामा 9 महिनाको प्रोडक्ट हुन्छ क्या।
अब म पनि सिक्नु पऱ्यो होइन यो सामानमा, यो सामानमा।
के दादा?
भाइ फेरि प्रोडक्ट आएको आज।
के भयो?
मैले ब्युटिफुल होला यो तिनको बेला बेला हाँसो चल्दा के
कति बेला क्याटेगोरी हुन्छ, कति बेला के अरे
के
कहाँ एमआरपी आरएस ओहो
आरएस
क्या
वो दिनको क्या।
पेटको आरएस बढाएको।
सी, कति बेला सी।
तिमीहरूलाई थाहै छैन, दाइको अहिले पेटको आरएस बढिसक्यो।
द अब भन्नै छैन कि ती सुतिया ढङ्ग हेर न यिनको है।
गिलास लिएर आउने, गिलास यो पनि खानु भयो।
हिरोको काममा जाने टाइम भइसक्यो। अब हिरो स्टाइलमा होइन काले?
यति त गर्नु पऱ्यो नि त।
ठिकै ठिकै हो। यहाँ फेरि यहाँ क्या रे
मालिक
जिम गर्ने मान्छेको पारा फेरि यहाँ छुट्टै छ क्या, छुट्टै।
डाइटिङमा छु कि म।
8:04 भइसक्यो, हजुरलाई ढिलो हुन्छ अब। टाटा रतन टाटा। ओ यो कसको स्टाइल हो यो? भक्त दाईको, भक्त दाईको स्टाइल। सो गाइज बाई भनिदिनु न गाइजहरूलाई।
त्यो डाइट कोक हो।
अँ डाइट कोक हो, ओरिजिनल टेस्ट भन।
यहाँ लेखे खान पतायो भने
यहाँ फेरि मान्छे बोतलै समेत छन् कि, बोतलै समेत छन्।
2.5 लिटर।
यो त चाहिने हो बोतल, यो बोतल त चाहिने बोतल हो, पेट्रोल
त्यही त यति धेरै लिएर आउनुभयो। ओ
पेट्रोल जान्छ, पानी जान्छ, हामी पहिला गिट्टी फोड्ने बेला।
त्यही बाहिरको उसमा, बाहिरको उसमा हाल्न पऱ्यो क्या।
हेर अब यो चाहिने भयो कि नै,
बाहिर केही छैन।
यो चाहिने भयो कि नै अब।
हुनुपर्ने हो त, कहाँ गयो?
ऊ क्या छ, हामीले कोठाउनु बनायो त्यहाँ।
अच्छा तिमीहरूको फेरि दिमाग धासु चल्छ, धासु। ए पानी तान्ने बनायौ कि? एकछिन यिनीहरू पानी लिएर आउलान् भन्यौँ।
त जाने कि नै?
लु पानी सप्लाई हुँदैछ। गेट खोलेर गेट लगाएर जानु है, अहिले सेट आइदियो भने फेरि गाह्रो हुन्छ।
राति सुत्दा जुत्ता तान्नु जुत्ता राखिहाल्नु मैले जुत्ता।
वे म अहिले राखेको छु त्यो, अहिले त्यति बेलासम्म के सुक्ने हुन् र राति चोरी भइदियो भने खत्तम, फेरि खत्तम साथीहरू। यहाँ फेरि चोरी हुन एक नम्बर छ, चोरी हुन्छ अरे, पछि राखेन भने त। काले अरू त ठिकै छ, रातभरिमा यहाँ सुकाएर। उइ दादाको फेरि तान्ने स्टाइल के हो त। रतन टाटा, रतन टाटा, रतन टाटा जुत्ता। अच्छा मोबाइल लिने विचार छैन आज। टेबलमा छ होला दादा मोबाइल, टेबलमा छ होला। फेरि यो पर्दाले पनि धोकाइदिने भयो कि। दादा म आउँदैछु भित्र।
यो खबर खै
कसको कौन मोबाइल हो यो?
यो त्यो इन्टरनेट त हो,
एन्ड्रोइड हो, चल्दो हो किन आज? खै पुरानो मोबाइल लिनु होला र।
चल्दा चल्दा होइन, यो ओरिजिनलै हो क्या नानी, तिमीले पनि बुझेन।
हो नाइ नाइ, त्यो बाबुको मोबाइल छ नि त यहाँ, त्यही उठाउनु होला। त्यही त अस्ति के भन्छन्, हिजो म भाइको मोबाइललाई।
मालिक हिँड्दै ताजा 5 करोड भन्दा नि बढी छ त।
बाई मालिक
या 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 दबा
रतन टाटा। ओ ओ यो यो
बाई बाई।
Bye bye. दादा
भयो क्या